टिमको क्याप्टन हुनुहुन्छ, ब्याटिङ अर्डर चाहिँ हामीले किन सुध्रिएन?
हजुरले फर्स्ट क्वेसन सोध्नुभएको थियो नि, फर्स्ट गेममा कन्फिडेन्स देखेको थिएन। I think first गेममा पनि त्यतिकै नै कन्फिडेन्स थियो, त्यो बिलिभ थियो। हाम्रो गोल चाहिँ सुरुमा जाँदाखेरि सुपर एटमा थियो क्वालिफाई गर्नु, but still first game start गर्दाखेरि त्यो कन्फिडेन्स सबै पुरै टिममा कन्फिडेन्स थियो र I think त्यो कन्डिसनले गर्दा स्पेसली युएसएको कन्डिसन हेर्नुहुन्छ भने र वेस्ट इन्डिजको पनि कतिपय गेमहरूमा हाई स्कोरिङ गेमहरू भइरहेको छैन, सो धेरै जस्तो गेमहरू लो स्कोरिङ भइरहेको छ। सो I think ब्याट्सम्यानको लागि च्यालेन्ज थियो र फर्स्ट गेममा पनि I think fight त हामीले दिएकै हो होइन। अनि त्यसपछि सेकेन्ड गेममा I think almost line cross गर्ने थियो, त्यो गेम थियो होइन, अलमोस्ट लाइन क्रस गर्नुपर्ने। सो I think त्यो त्यहाँ चाहिँ मिस हुन पुग्यो र त्यसपछि चाहिँ बङ्गलादेशको गेममा अब त्यो एज ब्याटिङ युनिट रेस्पोन्सिबिलिटी लिएनौँ हामीले, स्पेसली टप अर्डर ब्याट्सम्यानले त्यो रेस्पोन्सिबिलिटी लिएन। र ओभरअल टुर्नामेन्टको कुरा गर्दाखेरि I think बलर्सहरूले एकदम राम्रो बलिङ गरे थ्रु आउट the tournament र त्यो चाहिँ एउटा पोजिटिभ छ।
हामीले के ब्याटिङ अर्डर चेन्ज गर्नुपर्ने आवश्यकता अब चाहिँ देखिएको छ है? यसो हेर्दाखेरि फर्स्टमा जुन हामीले ओपनिङ राखेका छौँ त्यो चाहिँ अब चेन्ज गर्नुपर्छ जस्तो लागेको छैन।
हजुर, होइन, अब हजुर भन्नु न कसलाई लिएर आउने?
हामीले तमाम गेमहरू हेऱ्यौँ, हाम्रो ओपनर्सहरूले त्यति खासै राम्रो प्रदर्शन गर्न सक्नु भइरहेको छैन।
हजुर। हजुर, डोमेस्टिक गेममा अब चान्सहरू सबैले पाउँछन् होइन, त्यसपछि चाहिँ जसले पर्फर्म गर्छ उहाँहरूले चान्सेसहरू पाउनुहुन्छ, सबै ढोका खुल्लै छ होइन। But still last 1.5 इयरदेखि, 2 वर्षदेखि जुन हिसाबले कुशल दाई र आसिफले पर्फर्मेन्स दिएको छन्, सो I think उहाँहरूलाई ब्याक गर्न एकदम जरुरी थियो। र हरेक टुर्नामेन्टमा भनौँ न एक दुईजनाले पर्फर्म गर्दैनन् होइन, अनि त्यो हिसाबले चेन्ज गर्न थाल्यो भने हरेक टुर्नामेन्टमा टिम चेन्ज हुन्छ। सो I think त्योभन्दा पनि ब्याक गर्न एकदम जरुरी छ र सबैको लागि फ्लोर ओपन छ, स्पेसली डोमेस्टिक टुर्नामेन्टहरू हुन्छ, त्यहाँ जसले पर्फर्म गर्छ उहाँहरूले चान्स पाउनुहुन्छ टिममा र त्यही हो।
अनिल शाह र आसिफ शेखको कम्बिनेसनलाई कसरी हेर्नु भएको छ? यदि ओपनिङमा हामीले उहाँहरूलाई ल्याउन सक्यौँ।
र एकदम राम्रो छ अनिललाई, किनभने अनिललाई धेरै जस्तो ओपनिङ गरिराख्नु भएको थियो होइन, र डोमेस्टिक गेम्सहरूमा ओपनिङ गरिराख्नु भएको छ अनिल दाइले पनि। सो I think त्यो पनि कम्बिनेसन एकदम राम्रो हो। र जुन हिसाबको हाम्रो टिम थियो, I think best 11 र बेस्ट 15 प्लेयर्सहरूलाई हामीले लिएर गएको थियौँ वर्ल्ड कपमा र हामीले ब्याक गर्छौँ त्यो डिसिजनलाई।
एउटा मैले अन्तिम प्रश्न राखेँ, हामीले चाहिँ सधैँ अब यसरी चाहिँ बलिङमाथि मात्रै डिपेन्ड हुने हो कि अब चाहिँ ब्याटिङ अर्डर र फिल्डिङ हामी एकदमै निराशा भयौँ। नेदरल्यान्डमा पनि हामीले साउथ अफ्रिकामा पनि हेऱ्यौँ र चाहिँ बङ्गलादेशमा पनि हेऱ्यौँ, फिल्डिङ र बल ब्याटिङ चाहिँ अझै पनि हाम्रो त्यो लेभलको विश्वास गर्न सक्ने अवस्था छैन हामीमा। त्यो बलिङमा मात्रै चाहिँ हामी कहिलेसम्म चाहिँ टिकेर बस्ने हो?
लास्ट 1.5 इयरदेखि टियुमा हेर्नु अथवा कुनै पनि गेम्सहरूमा हेर्नु, एज अ ब्याटिङ युनिट जहाँ पनि ब्याट्सम्यानहरूलाई फेभरेबल कन्डिसन पाएको छन्। So I think as a batting unit सबैले स्टेप अप गरेछन् र यो वर्ल्ड कपमा स्पेसली कुनै पनि टिमले 120, 115 लो स्कोरिङ गेमहरू भइरहेछ। सो I think ब्याट्सम्यानलाई challenge थियो होइन त्यो कन्डिसनमा। सो ब्याट्सम्यानलाई मात्र दोष दिएर हुँदैन जस्तो लाग्छ मलाई होइन, किनभने जहाँ चाहिँ हामी टियुमा कन्डिसनमा आएपछि एज अ ब्याटिङ युनिट हामीले रेस्पोन्सिबिलिटी लिन्छौँ होइन म्याच जिताउनलाई। र I think त्यो कन्डिसन बलर्सहरूलाई एकदम फेभरेबल थियो। सो त्यसले गर्दा बलर्सहरूले रेस्पोन्सिबिलिटी लिएको थियो होइन। सो I think त्यो एज अ टिम भनेको त्यही हो, जहाँ चाहिँ जुन कन्डिसनमा बलर्सलाई फाइदा हुन्छ त्यो बलर्सले ब्याक गर्छन् र जहाँ ब्याट्सम्यानलाई फाइदा हुन्छ त्यो ब्याट्सम्यानले ब्याक गर्छ टिमलाई। सो I think र फिल्डिङको कुरा गर्दाखेरि I think fielding अलिकति डिसपोइन्टमेन्ट थियो होइन, र त्यो चाहिँ अब अझै मिहिनेत गरेर हामी फेरि कमब्याक गर्नेछौँ। But having said I think as a batting पनि अझै स्टेप अप गर्नु एकदम जरुरी छ, किनभने स्विङ्गिङ कन्डिसनमा, सिमिङ कन्डिसनमा जहाँ चाहिँ हामी न्यू बलमा अलिकति गाह्रो फिल गरिरहेको छौँ मिडियम पेसर्समा, सो त्यहाँ चाहिँ इम्प्रुभ गर्न एकदम जरुरी छ जस्तो लाग्छ।
रोहित, अब हामीले जुन तिनवटा खेलमा सबभन्दा नजिक पुगेको थियो होइन, कसरी लिनुहुन्छ त्यो खेल?
अलिकति भनौँ न, अलिकति भन्दा पनि अब धेरै नै डिसपोइन्टमेन्ट थियो त्यो दिन होइन। स्पेसली लगभग लगभग गेम जितिसकेका थियौँ, बट स्टिल त्यहाँबाट हार्न पुग्यौँ होइन। डिसपोइन्टमेन्ट सबै टिममा थियो र I think फ्यान्सहरू सबैजना निराश थिए होइन। सो I think obvious छ, त्यो यति क्लोज एन्काउन्टर हार्नु पुगेपछि चाहिँ सबैजना डिसपोइन्टमेन्ट हुन्छ। But still as a team हामीलाई चाहिँ बिलिभ थियो कि हामी फाइट गर्छौँ। श्रीलङ्काको गेममा पनि त्यो बिलिभ थियो, पानीले गर्दा भएन, but still South Africa, Bangladesh सबै गेममा बिलिभ थियो कि हामी फाइट गर्छौँ होइन। र आउने एक गेम मात्र होइन, साउथ अफ्रिका त्यो गेम मात्र होइन, अब आउने गेम्सहरूमा पनि त्यसै नै कम्पिट गर्छौँ, त्यो विश्वास छ पुरै टिमलाई।
अब धेरै धेरै थरीले धेरै कुरा गरेको छ त्यो म्याचमा के कारणले चुक्यो भनेर, तपाईँको विचारमा चाहिँ हामी कहाँनिर त्यो खेलमा चाहिँ एकदमै चुक्यौँ?
I think as a batting unit अझै राम्रो ब्याटिङ गर्नु पनि एकदम जरुरी थियो, स्पेसली टप अर्डर ब्याट्सम्यानले, किनभने 116 टार्गेट थियो, 100 एन्ड अड रन्सको टार्गेट थियो। I think त्यो टार्गेटहरूमा चाहिँ I think ब्याट्सम्यानहरूले इजी गेम जिताउनु पर्ने थियो खासमा होइन। सो त्यो लास्टसम्म गेम जानु पुग्यो र as a opener ब्याट्सम्यानले स्ट्यान्ड पनि दिएको थियो होइन, ओपनिङ स्ट्यान्ड त्यहाँ। त्यसपछि पनि अलिकति भनौँ न विकेट्सहरू क्लस्टरमा गयो, सो त्यसले गर्दा केही गाह्रो भयो लास्टमा। So as a batting unit I think त्यहाँ चाहिँ हामीले मिस गर्न पुग्यौँ।
त्यसपछि अब अर्को खेल बङ्गलादेशसँग चाहिँ हामीले थोरै मार्जिनले नै हार्न पुग्यौँ 22 रनले। त्यो खेललाई चाहिँ कसरी हेर्नुहुन्छ, जुन टार्गेट धेरै थिएन, झन् अगाडि झन् कम टार्गेटमा हामीले गर्न सक्यौँ त्यो खेललाई?
हजुर, टप अर्डर ब्याट्सम्यान, दुइटैमा टप अर्डर ब्याट्सम्यान स्पेसली। अनि त्यो गेममा चाहिँ I think Bangladesh बलर्सहरूले एकदमै राम्रो बलिङ गरेको थिए, स्पेसली जुन हिसाबले मिडियम पेसरले ओपनिङ स्पेल गरे दुवैजनाले, I think उहाँ त्यहाँ चाहिँ हामीलाई आउटप्लेड गरे जस्तो लाग्यो होइन, कि उहाँको स्किलले गर्दा। र त्यो भनौँ त्यो 6-7 ओभर्समा चाहिँ अलिकति अझै रेस्पोन्सिबिलिटी लिएर खेलेको भए I think result different आउनु हुनसक्थ्यो होइन। सो त्यो एरियामा भनौँ न त्यहाँ चाहिँ बिट गऱ्यौँ तिनीहरूले।
अब हामी चाहिँ सायद कन्डिसनले गर्दा हो, अरू कारण ब्याटिङ अभ्यास नपुगेको अथवा किनकि हामी अगाडि सबभन्दा अगाडि पुग्ने टिम हामी नै थियौँ, त्यो अवस्थामा चाहिँ ब्याटिङमा चल्न नसक्नु अथवा त्यो कन्डिसनमा गाह्रो हुने कि कारण के हो खासमा, एक्सपोजर नपुगेको हो अथवा?
एक्सपोजर भन्दा पनि कन्डिसन गाह्रो थियो, स्पेसली सर्फेस गाह्रो थियो, अनइभन बाउन्स थियो र एक्सक्युज भन्दा पनि I think त्यो सर्फेस एकदमै गाह्रो, सबैको लागि च्यालेन्जिङ थियो, किनभने कुनै पनि स्कोर हेर्नु युएसएको न्युयोर्कमा, डालसमा कहीँ पनि भनौँ न एक दुई गेम बाहेक सबै गेम एकदम च्यालेन्जिङ थियो। सो सर्फेस गाह्रो, त्यो भनौँ न एक्सपोजरको भनौँ न लास्ट 1.5 इयरदेखि हामी गेम खेलिरहेछौँ, सो त्यो एक्सपोजर छ, बट स्टिल त्यो सर्फेसले गर्दा अलिकति च्यालेन्जिङ थियो। बट स्टिल त्यो भन्दाखेरि I think त्यो स्टेप अप गर्न एकदम जरुरी थियो एज अ ब्याटिङ युनिट। मैले अघि नै भनिसकेँ, सो एज अ ब्याट्सम्यान चाहिँ त्यो रेस्पोन्सिबिलिटी लिनुपर्ने थियो।
अब 10 वर्ष अगाडि खेल्दा पनि हाम्रो
I think mainly चाहिँ राम्रो टिमहरूसँग खेल्न एकदम जरुरी छ, स्पेसली हामीभन्दा बेटर टिम्सहरूसँग, स्पेसली श्रीलङ्का, बङ्गलादेश, साउथ अफ्रिका जोसँग पनि बाइलेटरल सिरिज अथवा बाहिर गएर सिरिजहरू खेल्न एकदम जरुरी छ जस्तो लाग्छ होइन। किनभने हामी होममा एकदमै राम्रो गरिरहेको छौँ लास्ट 1.5 इयरदेखि, होम कन्डिसन एकदम राम्रो, ब्याटिङ बलिङ सबै कुरा राम्रो गरिरहेको छौँ। सो I think बाहिरको कन्डिसनमा त्यति बेस्ट दिन पाएको छैनौँ अहिलेसम्म। सो I think त्यो एक्सपोजर एकदम जरुरी छ र त्यही हो, क्यानसँग बसेर त्यो विषयमा छलफल गरेर त्यसपछि चाहिँ डिसिजन लिने। र I think प्लेयर्सहरूलाई बाहिर एक्सपोजर त्यो पनि एकदम इम्पोर्टेन्ट हो, इन्डिभिजुअल प्लेयर्सहरूलाई बाहिर गएर भनौँ कुनै पनि डोमेस्टिक गेम्स खेल्ने। सो I think त्यो एरियाहरूमा इम्प्रुभ गर्न सकिन्छ।
मेरो प्रश्न कप्तानलाई, यो जस्तै नेपाली क्रिकेट टिमले
हेलो, I think त्यो अलिकति गाह्रो त हुन्छ अभियसली, किनभने हेलो किनभने मेनली हामी डेमा खेलिरहेको थियौँ सबै गेमहरू र डे नाइटमा खेल्दाखेरि अलिकति गाह्रो हुन्छ, बट स्टिल जस्तो भनौँ न त्यो एक्सक्युज भन्दा पनि अब त्यो एडजस्ट गर्ने एकदम जरुरी थियो, किनभने अरू कुनै पनि अप्सन थिएन। बट अब चाहिँ त्यो इम्प्रुभ गर्न सकिन्छ, किनभने अब चाहिँ फ्लड लाइट लगायो भने चाहिँ सजिलो हुनसक्छ हामीलाई, किनभने युज टु हुन्छ नि त बडी त्यही हिसाबले। सो I think त्यो एकदम जरुरी छ।
म चाहिँ वीरेन्द्र धामी, बुद्ध टुडेबाट। जस्तो अब म चाहिँ एउटा प्रश्न चाहिँ हाम्रो साई सरलाई राख्छु, साई कोच र दुईटा।
हामीले गेम मात्रै लुज गऱ्यौँ कि हामीलाई के के नोक्सानी भयो यो दुईटा हारले?
हजुर, I think एकदम क्लोज थियो होइन, एकदम जितेको म्याच भनौँ न, त्यो हार्न पुग्यौँ, बट स्टिल एउटा गेम मात्र होइन, धेरै अपर्च्युनिटिजहरू आउँछ त्यस्तो, जहाँ चाहिँ हामी टेस्ट प्लेइङ जोन, जहाँ चाहिँ हामी टेस्ट प्लेइङ कन्ट्रिजहरूलाई हराउने चान्सहरू अझै अझै आउँछ जस्तो लाग्छ मलाई होइन। सो एउटै गेममाथि स्टक भएर बस्नुभन्दा अब आउने नेक्स्ट अपर्च्युनिटिजहरूमा फोकस गरेर र त्यसमा फोकस गऱ्यो भने I think त्यो चाहिँ अलिक बेटर हुन्छ जस्तो लाग्छ होइन। र त्यो गेममा भनौँ न त्यो 100 हामी साउथ अफ्रिकालाई अल आउट गरिसके आएपछि चाहिँ क्लियर थट प्रोसेस थियो, भनौँ न टप अर्डरले जति सक्दो लामो गेम लिएर जानलाई, र त्यो कति हदसम्म गर्न पनि पुग्यो होइन, बट स्टिल त्यो जुन हुन्छ नि क्लस्टर्समा विकेट खसेपछि अलिकति त्यो प्रेसर बिल्ड भयो र टप टिम भनेपछि I think south अफ्रिकाले त्यसपछि त्यहाँ आफ्नो एक्सपिरियन्स त्यहाँ देखायो होइन। र I think त्यो क्रन्च सिचुएसन्सहरूमा, त्यो भनौँ न बिग मोमेन्ट्सहरूमा उहाँले क्यास इन गर्नुभयो र त्यहाँ चाहिँ हामी अलिकति क्यास इन गर्न त्यो पुगेनौँ होइन। सो I think त्यो एरियाजहरूमा अझै अझै एक्सपोजर चाहियो जस्तो लाग्छ मलाई।
प्रसन्न सरले हेर्नुहुन्छ लास्ट ओभरमा त्यो साउथ अफ्रिकासँगको लास्ट ओभर चाहिँ कसरी हेर्नुहुन्छ, जुन गुलसन र सोमपालको त्यो जोडी थियो त्यहाँ चाहिँ हजुरले विश्लेषण गर्दा चाहिँ कहाँनिर चुक्यो लाग्यो?
मलाई के लागेको भन्दाखेरि अलिकति
गुलसन बढी अपसेट थियो, किनभने उसलाई फिल एकदमै नराम्रो फिल भइरहेको थियो र कतिपय फ्यान्सहरूले भनौँ न हामी फर्केर आउँदाखेरि एक दुईजनाले अब ठ्याक्कै गुलसनको अगाडि नै अब भनौँ न तिमीले गर्दा हार्यो भनेर त्यस्तो भनेपछि I think त्यो चाहिँ गर्दा अलिक नराम्रो फिल हुन्छ एज अ टिम चाहिँ, किनभने प्लेयर चाहिँ अब कहिले पनि अब हराउँछु भनेर जाँदैन नि त, जहिले पनि जित्छु भनेर जान्छ। सो I think दुई तिनजनाले त्यस्तो भनेपछि एकदम नराम्रो फिल भयो एज अ प्लेयर चाहिँ, स्पेसली हामी फर्केर आउँदाखेरि। सो I think त्यस्तो नगरिदिनु, किनभने गुलसनले फर लास्ट 1.5 इयरदेखि हामीलाई एसिया कपमा पनि उसले पुगाएको हो र त्यसपछि चाहिँ सिडब्लुसी गेम्सहरू कति जिताएको छ। सो I think त्यो रेस्पोन्सिबिलिटी हाम्रो पनि हो कि कसरी ट्रिट गर्ने प्लेयर्सलाई। सो त्यो एकदम इम्पोर्टेन्ट हो र भनौँ न पछि चाहिँ आमा बुवाले पछि फेरि आफ्नो प्लेयर्स आफ्नो बच्चाहरूलाई पनि पठाउँदैन फेरि यस्तो गरिसकेपछि। सो I think त्यो एकदम इम्पोर्टेन्ट हो कसरी ट्रिट गर्ने प्लेयरलाई। सो त्यति मात्र रिक्वेस्ट गर्छु सबैलाई।
सो के अरे मेरो म्यानेजरलाई एउटा प्रश्न, हामीले 4 गेम खेल्यौँ होइन, त्यो 4 गेमको म्याच फी चाहिँ हामीले सुनेको अनुसार चाहिँ 2,40,000 चाहिँ डलर आएको छ होइन। त्यो म्याच फी चाहिँ तपाईँहरू क्यानसँग सल्लाह पनि भयो होला, त्यो प्लेयर इन्फ्रास्ट्रक्चरमा लगाउनुहुन्छ कि त्यो भौतिक पूर्वाधारमा?
र त्यहाँ चाहिँ अलि मिस हुन पुग्यो होइन। र त्यो बाहेक भनौँ न जुन हिसाबले हामी वर्ल्ड कपभरि नै खेल्यौँ, सो एकदमै राम्रो छ जस्तो लाग्छ मलाई होइन। अनि हामी सबैलाई प्राउड फिल गरे जस्तो पनि लाग्छ मलाई। र त्यसपछि चाहिँ नेक्स्ट क्वेसन के भन्नुभएको थियो?
मैले जस्तो भनौँ न, नेपालीको मन मात्र जितेर त भएन नि होइन र दिल पनि जित्नुपर्ने अवस्था रहन्छ।
ए मन मात्र, हजुर
हाम्रा फ्यानहरूको चाहना पनि त्यही नै हो।
हजुर,
के हुन्छ, मन मात्रै जितेर पुग्छ लगभग?
मन मात्र कहाँ जितिरहेछौँ र? वर्ल्ड कपमा हामी पुग्यौँ त, क्वालिफायर जितेको हो र क्वालिफायर पनि जित्यौँ, एसिसी प्रिमियर कप पनि जितेको छौँ, सिडब्लुसीको 12मा 11 गेम पनि जितेको छौँ। So I think as a professional भनौँ न स्पोर्ट्स पर्सन भएपछि जहिले पनि जित्ने भन्ने हुँदैन, स्पेसली स्पोर्ट्समा, जहाँ चाहिँ मलाई के फिल हुन्छ, जहाँ 100%मा चाहिँ 70% फेलियर हुन्छ, 30% मात्र भनौँ न त्यो हुन्छ एज अ क्रिकेटिङ क्यारियरमा। So I think for last 2 इयर्समा हामीले सबै कुरा अचिभ गरेर जस्तो लाग्छ र यहाँ चाहिँ एज अ टिम चाहिँ अझै बेटर गर्न सक्थ्यौँ as a batting unit. So त्यहाँ चाहिँ मिस भयो र ओभरअल टुर्नामेन्टको वर्ल्ड कपमा हेर्नुहुन्छ भने I think हामीले एकदम राम्रो पर्फर्म गरे जस्तो लाग्छ मलाई र त्यही हो।
रिपिटेड क्वेसन नगरिदिनु होला है।
मेरो एउटा लास्ट क्वेसन।
त्यो चाहिँ युज भइरहेछ, त्यो भनौँ न के भन्छन् फिजियोथेरापी के भन्छ
साइकोलोजिस्ट।
उहाँ त्यो
मेडिटेसन भन्छ त्यही।
युज हुन्छ होइन, स्पेसली राम्रो राम्रो टिमहरूसँग त्यो हुन्छ, बट स्टिल अहिले हामीसँग छैन। सो अब त्यसको एक्सक्युज भन्दा पनि अब नेक्स्ट गेमको लागि रेडी हुन एकदम जरुरी छ, किनभने त्यस्तो गेम्सहरू धेरै आउँछ जहाँ चाहिँ हामी हार्न पुग्छौँ त्यो स्मल मार्जिनले।
सो कमब्याक गर्न एकदम इम्पोर्टेन्ट हुन्छ र हामीसँग टाइम पनि थिएन, एक दिन मात्र थियो। सो I think हामी रेडी थियौँ नेक्स्ट गेमको लागि, बङ्गलादेशको गेमको लागि, र हामीले स्टार्ट पनि त्यही हिसाबले गरेको थियौँ। सो
कतिको आवश्यकता देखियो गेम, कतिको आवश्यकता देखियो?
छ, आवश्यकता छ।
रोहित, मेरो एउटा क्वेसन चाहिँ बङ्गलादेशसँगको खेलमा तानजिनसँग त्यो तपाईँ क्रिजमा हुनुहुन्थ्यो होइन, अलिकति त्यो लफडा जस्तो पनि देखिन्छ हामी स्क्रिनमा, ठ्याक्कै के भइरहेको थियो त्यो बेला चाहिँ? तानजिनले के तपाईँ ब्याटिङमा पनि हुनुहुन्थ्यो, त्यसपछि तपाईँको विकेट पनि गयो, माइन्ड गेम पनि क्रिकेटले डिस्ट्र्याक्ट पनि भयो होला, के भइरहेको थियो त्यो बेला ठ्याक्कै?
केही पनि थिएन, जस्ट कन्भर्सेसन थियो। स्पेसली उसले चाहिँ हिट मी भनिरहेको थियो र आएर आँखामा हेरिरहेको थियो। सो म पनि त्यहीँ गएँ, अगाडि गएँ, अनि त्यसपछि त्यो आयो अगाडि, अनि त्यसपछि मैले भने, त्यसपछि जाऊ जाऊ भनेर भने, अरू त के भन्ने, अरू खासै केही भएन कुरा।
पछि कुराकानी भयो किन फाइन पनि तिर्नु पर्यो नि उहाँले होइन, त्यही कन्भर्सेसनको कारण।
हजुर, पछि चाहिँ कुरा भयो, नर्मल कुरा भयो। Heat of the moment of गेमको बेला अब उसलाई पनि जित्नुपर्ने थियो, मलाई पनि जित्नुपर्ने थियो। सो I think त्यति बेला चाहिँ हिट अफ the moment अलिकति भयो होइन, त्यसपछि चाहिँ
त्यो मोमेन्टले तपाईँको विकेट पनि गयो, त्यो अलिकति डिस्ट्र्याक्ट पनि भएको जस्तो त्यस्तो कहिलेकाहीँ हुन्छ कि हुँदैन त्यस्तो चाहिँ क्रिकेटमा चाहिँ?
हजुर, अब लास्ट लाफ चाहिँ उसकै भयो होइन, लास्टमा त विकेट लिएर गयो उसले। सो I think so उसले जित्यो लास्ट ब्याटल, त्यही भन्छु।
मेरो प्रश्न
त्यो जस्तो छ नि त्यो।
आफ्टर बङ्गलादेशको गेमपछि चाहिँ हुन त पहिला पनि कमेन्टहरू आइरहेको हुन्छ क्याप्टेनले राजीनामा दिनु पर्यो भनेर है। बङ्गलादेशको गेमपछि चाहिँ धेरै नै त्यस्तो कमेन्टहरू आएको थियो, क्याप्टेन भएन, राजीनामा दिनु पर्यो भनेर। त्यो बारे चाहिँ तपाईँको के छ?
के भनौँ म, यसको एन्सर मसँग छैन होइन। सो I think अब क्यानले डिसाइड गर्छ, सो यो मेरो कन्ट्रोलको कुरै होइन। सो I think अब क्यानले जसले डिसाइड गर्छ, सो will be captain. म के भनौँ, म यहाँ साइन गरिदिउँ क्या?
रोहित, मेरो यो अझ एउटा जिज्ञासा छ होइन, जुन किसिमको कम्पिटेटिभ म्याच हामी साउथ अफ्रिकासँग खेल्यौँ, त्यहाँ वर्ल्ड क्लास ब्याट्सम्यानहरू captain Aiden Markram, Quinton de Kock है, जुन किसिमको फिनिसरहरू छ, ड्रेसिङ रुममा के भने तपाईँहरूको प्रशंसै गरे होला होइन, के भने ठ्याक्कै साउथ अफ्रिकाको टिमबाट के आयो?
हजुर। ओभरअल टुर्नामेन्टभरि नै भन्छु म, स्पेसली सबैजना जोसँग कुरा भइरहेको थियो होइन, सबैजनाले एकदमै राम्रो भनिरहेको थिए, स्पेसली नेपाल क्रिकेटको लागि। र अब त्यही हो, अब एक्सपोजर छैन भनेर भनिराख्नु भएको थियो, एक्सपिरियन्स छैन त्यति, र बट स्टिल जुन हिसाबले हजुरले टुर्नामेन्टभरि नै खेल्नुभयो, सो सबैजनाले एकदम प्रशंसा गरिरहेको थिए र त्यो सुन्दाखेरि एकदम राम्रो फिल भइरहेको थियो। र लास्ट वर्ल्ड कप क्वालिफायरमा पनि 50 ओभरकोमा पनि त्यति बेला पनि फ्यु भनौँ दुई तिनजनाले राम्रो भनिरहेको थियो। सो I think potential छ सबैमा। सो त्यही हो, अब आउने गेम्सहरूमा राम्रो गर्नुपर्छ र I think यो बेला चाहिँ पेसेन्स हुन एकदम जरुरी छ, किनभने भन्न बित्तिकै हामी साउथ अफ्रिकालाई हराउन सक्दैनौँ अथवा इन्डियालाई सब भन्न बित्तिकै हराउन सक्दैन, टाइम लाग्छ अलिकति। स्पेसली जस्तो अफगानिस्तानको ग्रोथ हेर्नुहुन्छ भने लास्ट 2014देखि अहिले भर्खर आएर जित्न थालेछ अफगानिस्तान। सो I think त्यो लास्ट 10 इयर्समा कति गेम हारेको होला। सो I think त्यो त्यति बेला पेसेन्स हुनु एकदम जरुरी छ, भन्न बित्तिकै रिजल्ट आउँदैन। सो त्यो चाहिँ एकदम इम्पोर्टेन्ट पार्ट हो।
Question to Nandan, batting concentrate. So how do you rate Nepal's batting performance in the tournament, specifically?
त्यो स्पेसली भइहाल्छ होइन, किनभने हामीलाई त त्यो बानी छैन होइन रेगुलर नाइट गेम्स खेल्नलाई। सो अभियसली त्यो अलिकति भनौँ न अप्ठ्यारो फिल भइहाल्छ फिल्डिङ गर्ने बेला। र त्यो भनौँ न पहिलादेखि नै त्यो फ्लड लाइट लाउने कुरा चाहिँ अहिलेसम्म भएको छैन। सो I think अब हाई टाइम हो, अब चाहिँ त्यो लाउनुपर्छ जस्तो लाग्छ मलाई, किनभने अब धेरै जसो गेम्सहरू T20 गेम्सहरू नाइट गेम्स हुन्छ। सो I think त्यो रेगुलरली हामी त्यो लाइट्समा खेल्यो भने त्यो बानी पनि हुन्छ र भनौँ युज टु पनि हुन्छ, स्पेसली अन्डर लाइट्स बल अलिक स्विङ पनि हुन्छ। सो त्यो सबै कुरा भनौँ न बानी पनि लाग्छ होइन, as a batsman as a bowler कसरी बल फाल्ने। सो I think त्यो एकदम इम्पोर्टेन्ट छ, गर्नुपर्छ, सबभन्दा इम्पोर्टेन्ट काम हो जस्तो लाग्छ मलाई।
रोहितलाई एउटा महत्त्वपूर्ण प्रश्न, जस्तो अब समर्थकहरू साउथ अफ्रिकाको म्याचमा होस्, बङ्गलादेशसँगको म्याचमा होस्, एकदमै रुनु भएको छ, इभन हामी सबै यहाँ भएको लगभग सबै भावुक भएको छौँ होइन। तपाईँले अब यो नेपाली क्रिकेट टिमले एउटा चाहिँ समर्थकको सपोर्ट अथाह पाएको छ होइन, यो सपोर्टलाई चाहिँ कसरी लिनु भएको छ, कसरी एप्रिसिएट गर्नुहुन्छ?
एज अ प्लेयर हामी सबैजनाको लागि एकदम ठुलो मोटिभेसन हो होइन, स्पेसली जुन हिसाबले यहाँदेखि सपोर्ट गरिराख्नु भएको थियो होइन, र डालसमा र फ्लोरिडा पानी पर्दा पनि आएर सपोर्ट गर्नुभयो धेरै जसोजनाले होइन। सो I think त्यो हेर्दाखेरि एकदमै ठुलो मोटिभेसन हाम्रो लागि र हाम्रो लागि एकदम रेस्पोन्सिबिलिटी पनि हो राम्रो गर्नको लागि। सो र I think त्यो साउथ अफ्रिका गेममा सबैजना भनौँ न निराश पनि हुनुभएको होला। सो I think हामी पनि त्यतिकै नै डिसपोइन्ट थिएँ होइन, स्पेसली। सो I think अब त्यो पार्ट भइसक्यो। सो आउने गेम्सहरूमा हामी अझै बेटर गर्नेछौँ र सबैजनालाई प्राउड फिल गराउनेछ जस्तो लाग्छ मलाई।
र नेक्स्ट अब चाहिँ एज अ टिम चाहिँ बेटर गर्छौँ जस्तो लाग्छ मलाई।
धन्यवाद। अब हामी अन्त्यतिर।
होइन, हाम्रो जहिले पनि ड्रेसिङ रुमको चाहिँ नि कन्फिडेन्स लेभल चाहिँ नि हाई नै हुन्छ, हामी कन्फिडेन्ट नै हुन्छौँ। यहाँहरूले अघि पनि भन्नुभयो जसरी कि कन्फिडेन्स नभएको जस्तो देखिरहेको थियो टिम भन्नुभयो, तर एक्चुअली के हो भन्दाखेरि कुनै पनि टिम हारिरहेको हुन्छ भने बाहिरबाट हेर्नेहरूले कन्फिडेन्स नभएकै देख्छ, जितिरहेको छ भने एकदम कन्फिडेन्स छ भन्ने देख्छ। खालि त्यो हेर्ने नजरिया हो होइन। र मलाई लाग्छ अलिकति एक्सपोजरको कमी छ हामीमा। त्यस्तो किसिमको जुन किसिमको कन्डिसनमा हामी गएर खेल्यौँ त्यो किसिमको कन्डिसनमा भिज्नको निम्ति त्यस्ता किसिमका कन्डिसनमा गएर अझ बढी हामी म्याचेसहरू खेल्यौँ भने अझ बढी अभ्यस्त हुन्छौँ जस्तो लाग्छ। त्यो कन्डिसनमा अलिकति हामीलाई त्यहाँ भिज्न गाह्रो मात्रै भएको, हामीलाई मात्रै होइन, त्यो कन्डिसन निकै गाह्रो थियो, ठुला ठुला टिमलाई गाह्रो भएको छ। अब यसरी हेर्दाखेरि हामीलाई के लाग्छ भन्दाखेरि दुईवटा क्लोज म्याच खेल्यौँ, जितको नजिक थियौँ, तर कोसँग खेल्यौँ त्यो पनि विचार गर्नुपर्ने हुन्छ हामीले, किनभने हामीभन्दा दुइटै राष्ट्र बलिया राष्ट्र हुन्, टेस्ट मान्यता प्राप्त राष्ट्र हुन्। साउथ अफ्रिका ठुलो बिग नेम हो भनेपछि बङ्गलादेश पनि राम्रो क्रिकेट टोली हो। त्यो दुईवटा क्रिकेट टोलीसँग हामी त्यतिसम्म खेल्नु पनि ठुलो कुरा हो। तर एउटै कुरा के छ भन्दाखेरि हामी सबैलाई लागेको कुरा के, जितको नजिक पुगेर हामी जित्न सकेनौँ, त्यति कुरा हो। त्यो दिन हाम्रो थिएन, त्यही हुनाले हामी त्यहाँ चुक्यौँ। तर एउटा चिज चाहिँ नि पाठ पढेको छौँ हामीले होइन, यो ठुलो टिमसँग खेलेर चाहिँ नि धेरै कुरा सिक्यौँ होइन। यहाँ फेरि खालि सिक्यो सिक्यो भन्छ भन्ने कुराहरू पनि आइरहेको हुन्छ यहाँ मिडियामा, तर स्पेसली सिक्न त सिके हो है, सिकेको कुरालाई सिक्यो भन्नुपर्छ, किनभने त्यति ठुलो टिमसँग खेल्नु भनेको हाम्रो लागि धेरै सिकाइ भएको र मलाई लाग्छ आगामी दिनमा रोहितले भने जस्तै यस्तै किसिमको टोलीहरूसँग भविष्यमा पनि म्याचेसहरू भइरहेको खण्डमा हामी पनि आफूलाई चाहिँ अपग्रेड गरेर अगाडि लिएर जान सक्छौँ जस्तो लाग्छ मलाई।
मेरो प्रश्न रोहित,
अब जस्तो अब चाहिँ नेपाल क्रिकेट टिमको टार्गेट अथवा लक्ष्य, अबको लक्ष्य चाहिँ के छ?
लक्ष्य त निश्चित रूपले हामी चाहिँ नि टेस्ट नेसन हुने नै हो होइन। त्यसको लागि चाहिँ नि धेरै मेहनत चाहिन्छ, धेरै तयारी चाहिन्छ, धेरै एक्सपोजर चाहिन्छ र त्यो दिशातिर अगाडि बढी पनि रहेको छ नेपाल क्रिकेट सङ्घ होइन, धेरै चिज प्रोग्रामहरू अगाडि लिएर हिँडिरहेको छ। मलाई लाग्छ आगामी दिनमा त्यो किसिमको एक्सपोजर पाएको खण्डमा होइन, लगातार टोलीले खेलिरहेको खण्डमा त्यो नतिजा नल्याउला भन्ने छैन।
जस्तो अब मेरो प्रश्न क्याप्टेनलाई जस्तो अब यहाँले आफ्नो ओभरअल
एउटा क्वेसन यताबाट रिपिटेड नगरिदिनु यताबाट। जस्तो भर्खरै उहाँले मेन्सन गर्नुभयो,
एक एकजनाले सोध्नु न, दुईजना।
एक एकजनाले प्लिज।
उहाँले भर्खर मेन्सन गर्नुभयो हामी टेस्ट नेसन बन्ने।
फेरि अहिले रोहितले भने जस्तै अनुभवी टोली थियो अगाडि, हामी अनुभवमा अलिकति कमै छौँ होइन। अनि त्यो लास्टको त्यो हेर्दाखेरि लगभग भनौँ न एक किसिमले पछिल्लो दुई ओभर हुँदाखेरि लगभग हाम्रो हातबाट म्याच गइसकेको अवस्था पनि थियो। फेरि सोमले त्यो एउटा छक्का हानेर होइन 2 रन लिएपछि त्यो फेरि हामी म्याचमा ब्याक आयौँ, 2 डट खेलेपछि फेरि गुलसनले 4 र उ गरेपछि लगभग म्याच जितिसकेको अवस्था थियो। तर लास्टमा के भयो भन्दाखेरि हामीसँग हातमा विकेट पनि थियो। अलिकति के हुन्छ भन्दाखेरि त्यति बेला त्यो कन्डिसनमा खेलिरहेको भने नि एक्सपिरियन्सको कमी हो, अलिकति ब्ल्याङ्क पनि हुन्छ क्या माइन्ड। वास्तवमा मलाई के लागेको भन्दाखेरि हामीले पाँचौँ बल जुन थियो त्यसमा रिस्क लिनुपर्ने थियो, चाहे ब्याटमा लाए पनि नलाए पनि दौड्नु पर्ने थियो, विकेट त हामीसँग हातमा थिँदै थियो होइन। त्यो गरेको भए चाहिँ नि अझ बेटर हुन्थ्यो। तर कस्तो हुन्छ भने खेलिरहेको बेलामा दिमागले काम गर्दैन कि होइन, म हान्छु जिताउँछु भन्ने हुन्छ नि त। त्यो हुनाले अब त्यो दिन भनौँ न अब हामीलाई भाग्यले ठगेको भनौँ न एक किसिमले। हामीलाई त यो पनि लागिरहेको थियो लास्ट बल वाइट छ होइन, नो बल हुनुपर्छ, दोस्रो बाउन्सर लागिरहेको थियो अनि बाहिरबाट हेर्दाखेरि। अब त्यो सबै एक्सक्युज लिएर पनि काम छैन, म्याच त गुम्यो। तर हामी हारेको एक्चुअली एक्सपिरियन्सको कमीले नै हो।
सेकेन्ड लास्ट बलमा चाहिँ सोमपाल पनि नो स्ट्राइक होइन, अलिकति सल्लाहको कमी पनि भएको दुईजना बिच।
त्यो के भयो कि त्यहाँ दुवैजना भने नि ब्ल्याङ्क जस्तो भयो कि एक्चुअली उसले उसँग कुरा गर्ने उसलाई अब गुलसन पनि भर्खर युवा खेलाडी हो होइन, उसले सिक्दैछ, एक्सपिरियन्सको कमी छ भने ब्ल्याङ्क भयो कि उसको, के गरौँ के गरौँ भन्ने भयो उसलाई।
रन लिँदाखेरि त्यो झुक्के जस्तो लाग्यो नि अन्तिम जुन
गुलसन, तपाईँको भनाइ त्यही नै हो।
नै केही पनि छैन, यस्तो हो मलाई आफूलाई लागेको के हो भन्दाखेरि त्यो अब बलले हिट गर्यो, पछाडि बलले हिट गरेपछि त बल पछाडि नै छ भनेर आरामले दौड्यो होइन, त्यो भएको। नत्र त्यो कसैलाई दोषारोपण गर्नु, कोही माथि दोष लगाउने त्यो जरुरी छ जस्तो लाग्दैन। अझ त्यो प्लेयर्सको चाहिँ नि एउटा होइन एकदम पोटेन्सियल भएको प्लेयर हो, त्यसको मनोबल घटाउने काम हुन्छ। यस्तो बेलामा उसलाई सम्पूर्ण मिडियादेखि सम्पूर्ण जति पनि क्रिकेट फ्यान्सहरू छ उसको साथ र सहयोगको आवश्यकता छ जस्तो लाग्छ मलाई, न कि उसलाई चाहिँ नि गुलसनले गर्दा हार्यो भनेर त्यो चिज गर्नु चाहिँ नि मलाई लाग्छ त्यो अलिकति राम्रो हो जस्तो लाग्दैन मलाई।
गुलसनको मनोबल चाहिँ के छ, कसरी चाहिँ
अब यही गुलसनको कुरामा एड गर्दाखेरि I think Gulsan अब भनौँ न त्यो गेम सकिसकेपछि अब भनौँ एकदमै अपसेट थियो।
गर्नुभयो कि त्यो प्लेयरहरूको म्याच फी त प्लेयरले नै पाउने हो।
वर्ल्ड कपको म्याच फी तपाईँले चार गेम त्यसो अरू कतै जाँदैन।
प्लेयरले जुन म्याच खेलेको फी हुन्छ त्यो फी चाहिँ प्लेयरले नै पाउँछ, तर क्वालिफाई भएको जुन विश्वकपमा पुगेको पैसा हुन्छ त्यो चाहिँ तपाईँको खेलाडीहरूको प्र्याक्टिसदेखि लिएर सबै ओभरअल चिजहरूमा चाहिँ खर्च हुन्छ।
मेरो प्रश्न हो एउटा, जस्तो भनौँ न, तपाईँहरूले गेम खेल्दै गर्दाखेरि एज अ क्याप्टेन।
यो आजको प्रेस मिटको उद्देश्य हामी विश्वकपबाट फर्किसकेपछि तपाईँहरू जो मिडियाको माध्यमबाट हामीलाई सहयोग गरिरहनु भएको छ, यहाँहरूको जिज्ञासा जे छ त्यसलाई मेटाउनको लागि गरिएको प्रेस मिट हो। यो क्यानले गरेको भन्दा पनि यो आजको प्रेस मिट चाहिँ खास गरी यो म्यानेजमेन्टले गरेको, यो वर्ल्ड कपको म्यानेजमेन्टले गरेको, टिम गएको म्यानेजमेन्टले गरेको प्रेस मिट भएको हुनाले यसमा सचिवज्यू या अध्यक्षज्यू नबस्नुभएको, यद्यपि सचिवज्यू हामीसँगै यहीँ हुनुहुन्छ, तर यो चाहिँ खास गरी एज अ म्यानेजरको हिसाबले यो मैले व्यवस्थापन गरेर यो गर्नुपर्छ भनेर गरिएको प्रेस मिट हो। र अध्यक्षको कुरा गर्नुभयो, खास गरी अध्यक्ष यहाँलाई थाहा होला विश्वकपको फाइनल छ, उहाँलाई वेस्ट इन्डिजले इन्भिटेसन दिएको छ, उहाँ अहिले उतै हुनुहुन्छ, उहाँ वर्ल्ड कप पछि आउने मैले बुझेको छु अहिलेसम्म। र यहाँको अर्को क्वेसन पनि थियो, हामीसँग ब्याटिङ कन्सल्टेन्ट पनि हुनुहुन्छ, बलिङ कन्सल्टेन्ट पनि हुनुहुन्छ, हामीसँग ट्रेनर पनि हुनुहुन्छ, हामीसँग डक्टर पनि हुनुहुन्छ। र एउटा गम्भीर र यो अलिकति बजारमा यो नचाहिने एउटा हावा पनि फैलिएको कुराहरू यहाँले पनि उठाइहाल्नुभयो। यसको जवाब म एज अ टिम म्यानेजरको हिसाबले मैले पनि दिन चाहन्छु। खास गरी जसरी डक्टरको नाममा अध्यक्षलाई लगियो भन्ने यस्तो नचाहिने कुराहरू जुन बाहिर आयो त्यो एकदमै गलत कुरा हो। उहाँ त्यस्तो हिसाबले हामीले कुनै पनि स्क्वाडमा राख्दाखेरि हरेकको भूमिका के रहन्छ भनेर उसको लेख्नुपर्ने रहन्छ। त्यो भावनाले प्रेसिडेन्ट कहिले डक्टर बनेर जाँदैन, त्यो नचाहिने कुरा हो। र डक्टरको सन्दर्भमा यहाँ धेरै कुराहरू उठेका छन्। डक्टर वास्तवमा हामीले नेपालबाट लग्दाखेरि एकदमै महँगो थियो, यहाँबाट हामीले एउटा व्यक्तिलाई लग्नको लागि ठुलो खर्च लाग्छ भन्ने सन्दर्भमा हामीले युएसमै हामीलाई डक्टर व्यवस्थापन गर्ने भनेर प्लानिङका साथ हामी गएका थियौँ र युएसमै लामो समय काम गरेको डक्टरलाई हामीले एज अ कन्सल्टेन्टको हिसाबले र वर्ल्ड कपको लागि मात्रै भनेर हामीले उहाँलाई हायर गऱ्यौँ। यहाँहरूलाई थाहा होला क्यानसँग आफ्नो कुनै पर्मानेन्ट डक्टर हुनुहुन्न नेपालमा। योभन्दा पहिलेको गेमहरूमा यो म्यान्डेटरी पनि थिएन, फेरि डक्टर हुनैपर्छ भन्ने थिएन। हामीसँग फिजियो पर्मानेन्ट हिसाबले हुनुहुन्छ, पहिलेदेखि काम गरिरहनु भएको छ। तर वर्ल्ड कपको लागि मात्रै डक्टर व्यवस्थापन गर्न नेपालबाट साह्रै महँगो हुने, त्यसको सट्टामा हामी युएसमै व्यवस्थापन गर्न सक्छौँ भनेर हामीले युएसकै डक्टरलाई हामीले राखेका थियौँ। र ब्याटिङ कन्सल्टेन्ट, बलिङ कन्सल्टेन्ट, हाम्रो त्यसपछि तपाईँको हाम्रो कोच, ट्रेनर सबै हाम्रो टिममा हुनुहुन्थ्यो। हामीलाई जति चाहिएको थियो हामी सबै थियौँ। यसमा मिडियाका कुरा पनि गर्नुभएको थियो। म आफै मिडिया पर्सन हो, म मिडियामा काम गर्ने मान्छे पनि हो। त्यो भएर एज अ म्यानेजरको सँगसँगै मैले मिडिया म्यानेजरको काम पनि गरेँ। त्यसै गरी अरू कुराहरूमा भानु सरले यहाँबाट हामीलाई पनि सहयोग गर्नुभयो केही किसिमले भनेपछि त्यहाँनिर त्यस्तो यहाँबाट जुन किसिमको हल्ला थियो त्यो किसिमको चाहिँ वास्तवमा टिममा चाहिँ थिएन। हामी जति टिममा चाहिने पर्ने थियो सबैजना हामी थियौँ र व्यवस्थित तरिकाले गरेका थियौँ हामीले।
प्रदीपजी, तपाईँ एसिया कपमा पनि हुनुहुन्थ्यो होइन, अहिलेका दुईवटा ठुलो ठुलो टुर्नामेन्टमा, त्यसपछि म्यानेजरको रूपमा होइन, क्यानको सदस्य पनि हुनुहुन्छ होइन। यो हिसाबले चाहिँ तपाईँले चाहिँ कसरी नेपाल टिमको प्रदर्शनहरूलाई अथवा आफ्नो व्यवस्थापकीय हिसाबले के के कुराहरू देख्नुभएको छ?
यो वास्तवमा जुन किसिमले हामीले अहिले तयारी गऱ्यौँ। यहाँनिर क्यानलाई कतै पनि दोष लाउनु पर्ने कहीँनिर मैले ठाउँ देख्दैन। हामीले धेरै पहिलेदेखि वर्ल्ड कपको तयारीको लागि ठुलो खर्च र ठुलो एक्सपोजर, ठुला ठुला टिमहरूलाई नेपालमा बोलाएर हुन्छ कि हामी आफै अमेरिकाको जुन त्यहाँको क्लाइमेटसँग एडप्ट हुने भन्ने किसिमले हामी वेस्ट इन्डिज पनि खेल्नुभन्दा पहिले पुगेका थियौँ, सेन्ट भिन्सेन्टमा पुग्यौँ, युएसमा पनि पुग्यौँ, जहाँ जहाँ गेम भइरहेछ हामी पुगेका थियौँ। व्यवस्थापकीय हिसाबले या क्यानले यसको तयारीको हिसाबले कहीँनिर पनि क्यानलाई खोट लाउने मैले चाहिँ ठाउँ देखेको छैन। म करिब 2 महिनादेखि एज अ यो टिमको म्यानेजरको हिसाबले म टिमसँग जोडिएँ। यद्यपि यति गर्दा पनि र फेरि अहिले उठेको जस्तो जुन अहिले हाम्रो टिम छ, 10 वर्षपछि हामी वर्ल्ड कप खेल्यौँ र जुन टिम, जुन अनुभवी खेलाडीहरू हामीसँग हुनुहुन्छ र जुन किसिमको कोचिङ स्टाफहरू थियो, त्यो हिसाबले जुन प्रदर्शन अहिले भयो, वास्तवमा जुन एउटा ठुलो अवसर हामीले पाएका थियौँ त्यसबाट चुकेको चाहिँ अवश्य हो। यसलाई हामी चुकेकै छौँ। यसमा खेलाडीको मात्रै कमजोरी पनि छैन, क्याप्टेनको मात्रै कमजोरी पनि छैन, यसमा व्यवस्थापनको मात्रै कमजोरी होइन होला, यसमा कोचेसको मात्रै कमजोरी छैन, यो सबैको कमजोरी छ। यी कमजोरीहरू हामी के भइरहेछ भन्ने हामी अब क्यानको आउने बैठकले यसमा गम्भीर समीक्षा गरेर हामी अगाडि कसरी बढ्ने भन्ने कुरामा हामी निर्णय गर्छौँ। यसमा हामी खास गरी निर्मम निर्णय नै गर्छौँ अब, किनकि यो ठुलो अवसरबाट हामी गुमेका छौँ। वास्तवमा भन्ने हो भने हामीले यो ठुलो अवसर गुमाएका छौँ। अब यो अवसरमा जानको लागि फेरि हामी सुरुवातदेखि क्वालिफाईदेखि सुरु गर्नुपर्ने हुन्छ। अघि कुरा पनि उठाउनुभयो, हाम्रो लक्ष्य भनेको फुल नेसन हो, टेस्ट नेसन हो। कम्तीमा एउटा टेस्ट नेसनलाई हामीले जित्नुपर्ने एउटा क्राइटेरिया छ, त्यसबाट पनि एकदमै नजिक पुगेर पनि हामी चुक्न पुग्यौँ। त्यसमा can management as a म टिम म्यानेजरको हिसाबले या बोर्डको सदस्यको हिसाबले हामी पनि दुःखित छौँ, किनकि हामी यसैको लागि दुःख गरिरहेछौँ, भलिन्टियर काम गरिरहेछौँ। तर कतै न कतै केही न केही कमजोरी छ। अब ती कमजोरीलाई कसरी कहाँबाट भयो भन्ने कुरा अब मैले आफ्नो म्यानेजमेन्टको हिसाबले, म्यानेजरको हिसाबले मैले बोर्डलाई एउटा रिपोर्ट दिन्छु। त्यो रिपोर्टको हिसाबमा क्यानले चाहिँ अगाडि बढ्नेछ भन्ने मैले विश्वास चाहिँ लिएको छु।
अन्त्यमा रोहित, हाम्रो धेरै मिसफिल्डहरू पनि देखिरहेको थियो, एउटा मात्रै रोहितलाई सिद्धिहाल्यो। किर्तिपुरमा फ्लड लाइट राख्ने भनेको ठेक्का कतिचोटि भइसक्यो, त्यो भइरहेको छैन, त्यो तपाईँको प्रश्न पनि भएन। त्यहाँ क्रिकेटमा फ्लड लाइटले जसरी हाम्रो अलिकति अप्ठ्यारो जस्तो भएको देखिन्थ्यो तपाईँको फिल्डिङमा, त्यसले कतिको फरक पार्दो रहेछ? हामी नाइटमा पनि खेलिरहेको थियौँ, धेरै misfield.
Addressing this in almost every question that is answered. The conditions in America and the West Indies were quite challenging for batters. If you look at the World Cup scores up to this stage, there have been low scoring games, about 110, 120. A lot of teams have folded up under 100. So yes, conditions were challenging. We knew about it. That is the reason we went almost a month ahead to try and prepare in those conditions. We went to St. Vincent, we went to Vapi also before that, if you remember, and we got seaming wickets there because we knew that these are the conditions we would face. So having said that, we scored what most other teams were scoring. We came up against world-class opposition in terms of South Africa, one of the world's best bowling attacks, Bangladesh, one of the world's best seam bowling attacks. So we scored what other teams were scoring. But having said that, the positions that we got into, for example, against South Africa, we were well ahead in the game. So we should have finished that game. In Bangladesh also, against Bangladesh, when we were 77 for 5, we should have finished that game. So there's no question about it that we should have won both those games. There is no question that we should have batted better than we eventually did, even in the game against Netherlands, which again was a challenging surface. So yes, we should have batted better. We need to put a lot more work in our batting. Most of the surfaces we bat on are flat surfaces, so we don't get that kind of exposure in our preparations. So are we happy with our performance at the World Cup? Yes, we are very proud of what we have done as a unit, batting, bowling, fielding, everything. Could we have done better? Yes, we could have done better. And in the forthcoming months leading up to the 1 days that start as part of the four-year cycle, a lot of work needs to be put in developing certain skill sets for the batters, which will hold them in good stead, because going forward we are playing in Canada and the USA, where again we are going to get those challenging conditions. So work needs to be put in, but what we have done so far, I think, needs to be appreciated at the same time.
I already summarize that last over.
Lost that by 1 run.
It's very difficult for somebody on the outside to judge or make a comment on what actually happened. The equation was pretty simple. We needed 8 runs in the last over. We got a boundary of the 8 or 6. How many did we need? 8?
8 run.
8, yeah. So we needed eventually 2 runs of the last 2 balls. So Gulshan and Som had got us up to there. You also need to factor in that Baartman was bowling at the other end, who has been South Africa's best bowler in the World Cup. He has a load of experience. Gulshan is a very young player, a huge talent. He's played in the Under-19 World Cups. Leading up to the World Cup, he has been invaluable to the team as an all-rounder. In crunch game, he is, if you remember the West Indies game here, when the West Indies had come, he won us a game hitting McCoy for 2 boundaries in the last over. So he has the capacity to be a finisher. Unfortunately, on the biggest stage, he was not able to deliver. You could put it down to experience, inexperience, you could put it down to nerves, you could put it down to luck. I think Basant addressed the fact that one of the bouncers was above head high. So remember, cricket, especially T20 cricket, is a game of very small margins. Luck, if you say, plays some part in it. So yes, he should have got us through, no question about it. So he will have to live with that until he gets another chance to redeem himself. But I don't think we need to be harsh on him because he's a very young player. He's, as I said, a huge talent. And unfortunately, he could not do it that day. But I have no question in my mind that in the years to come, he is going to be one of the brightest stars in Nepal cricket.